गुड मर्निङ, सुप्रभात अनि नमस्ते। बिहानको यो चिसो मौसममा तातो तातो चियासँगै गुड न्युजलाई पर्खेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई गुड न्युजमा स्वागत गर्न चाहन्छु। म रोशनी खत्री। दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न विभिन्न 40 मुलुकका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाउनु भएको छ। उहाँले विभिन्न मुलुकका मन्त्रीसँग पर्यटन प्रवर्धनका विषयमा विचार आदान प्रदान गरिने उल्लेख गर्नुभयो। भ्रमण वर्षलाई लक्षित गरी विश्वका विभिन्न चर्चित व्यक्तित्व तथा राजनीतिक व्यक्तित्वलाई समेत निमन्त्रणा गरिएको मन्त्री भट्टराईले बताउनुभयो। काठमाडौँ सहित 7 प्रदेश र विदेशी कूटनीतिक नियोगमा समेत आगामी जनवरी 1 तारिकका दिन राष्ट्रिय महोत्सवका साथ कार्यक्रम गरिनेछ, उहाँले बताउनुभयो। रिपोर्टर्स क्लबमा हिजो आयोजित साक्षात्कारमा मन्त्री भट्टराईले नेपाल भ्रमण वर्षलाई लक्षित गरी यसअघि नै छुट्टै कार्यालय स्थापना गरिएको उल्लेख गर्नुभयो। यस्तै जनवरी 7मा नेपालको प्रतिनिधित्व गर्दै विदेशस्थित सम्पूर्ण कूटनीतिक नियोग र राजदूतावास तथा कार्यालयमा पनि भव्यताका साथ महोत्सवको सुरुवात गरिने मन्त्री भट्टराईले बताउनुभयो। सरकारले नेपालको सांस्कृतिक तथा प्राकृतिक स्थल र नयाँ हिमाल आरोहणका लागि पनि खुला गरिने उहाँले जानकारी दिनुभयो। सो अवसरमा मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 90% काम सम्पन्न भएको र 2020 को मार्चसम्ममा हवाई सेवा सुरु गर्ने लक्ष्य राखिएको उल्लेख गर्नुभयो। पर्यटन वर्ष 2020लाई लक्षित गरी चालिएको यो कदमले पक्कै पनि राम्रो संख्यामा पर्यटन भित्र्याउने देखिएको छ र यो हामी सबैका लागि गुड न्युज नै हो। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। बुद्ध एयरले प्रदेश नम्बर 1बाट प्रादेशिक हवाई उडान भर्ने भएको छ। मङ्सिर 15 गतेदेखि विराटनगर र भद्रपुरबाट काठमाडौं तथा पोखराका लागि उडान भर्ने तयारी गरिएको बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्रबहादुर बस्नेतले जानकारी दिनुभयो। भद्रपुर र विराटनगरदेखि पोखरासम्मको ट्रान्जिट फ्लाइट सम्बन्धी बुद्ध एयरद्वारा आइतबार आयोजित कार्यक्रममा उहाँले परीक्षण स्वरूप सो कार्य 6 महिना सञ्चालन गरिने र कम्पनीले नोक्सान बेहोर्नुपर्ने स्थिति नभएमा सधैँ सेवा जारी राख्ने बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुर्याउन प्रदेश सरकारको आग्रहमा उक्त सेवा सञ्चालनमा ल्याउँदा आन्तरिक र बाह्य पर्यटकलाई फाइदा मिल्ने बताउनुभयो। सुरुमा हप्तामा 3 दिन सो सेवा सञ्चालन गर्ने बस्नेतले बताउनुभयो। सो अवसरमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सबै सेवामा आम नागरिकको पहुँच पुर्याउनु नै समृद्धिको सुरुवात भएको बताउनुभयो। उहाँले सो सेवालाई दिगो र प्रभावकारी बनाउन प्रदेश सरकारले भूमिका निर्वाह गर्ने भन्दै विराटनगर विमानस्थललाई स्तरोन्नति गर्ने जानकारी दिनुभयो। विराटनगर विमानस्थलको धावन मार्गलाई 2400 मिटर बनाउन प्रदेश सरकारले पहल गरिरहेको उहाँको भनाइ थियो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कोशियतले अहिले हरेक नागरिकको आय वृद्धि भइरहेकाले बुद्ध एयरले डराउनु पर्ने स्थिति नरहेको चर्चा गर्दै भारतको बिहार प्रान्तको पटनामा मात्र विमानस्थल भएकाले भारतीय नागरिकले पनि प्रशस्त लाभ लिन सक्ने बताउनुभयो। बुद्ध एयरको यो सुरुवातले नेपालको पूर्वदेखि पश्चिमको कुना सजिलोसँग जोडिने भएको छ, जसले आवत जावत र पर्यटन दुवैलाई सहजता प्रदान हुने देखिएको छ र यो पक्कै पनि गुड न्युज हो। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। प्रदेश 5मा धेरै खेती हुने जिल्लामध्ये अग्रपंक्तिमा आउने बाँके र बर्दियाका किसान पछिल्लो समयमा आएर अत्याधुनिक प्रविधितर्फ बढी आकर्षित हुन थालेका छन्। किसान पछिल्लो दिनमा अत्याधुनिक प्रविधितर्फ आकर्षित हुँदै गएको कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले बताउनुभयो। केही समय अगाडिसम्म किसानद्वारा गहुँमा थ्रेसरको प्रयोगलाई अत्याधिक रुचाइएको जनाउँदै उहाँले अहिले त्योभन्दा पनि अब्बल प्रविधिको धमाधम प्रयोग भइरहेको बताउनुभयो। धान र गहुँमा मात्र होइन, अन्य खेतीपातीमा पनि अत्याधुनिक प्रविधिहरूको प्रयोग भइरहेको प्रमुख ढकालले बताउनु भएको छ। बाँके र बर्दियाका धेरै किसानले यसपटक धान काट्ने, छाट्ने काममा पहिलेभन्दा फरक तरिकाले कामहरू गरेका छन्। किसानले यसपटक दिनहुँ मान्छे लगाएर धान काटेनन् भने मान्छेले छाट्नु पनि परेन। कृषि प्रधान मुलुकमा अत्याधुनिक प्रविधिको प्रयोगले किसानलाई धेरै राहत मिलेको देखिन्छ र यसले कृषिलाई पनि प्रोत्साहन गरि नै रहेको छ। मानिसले धेरै दिन लगाएर गर्नुपर्ने काम मेसिनले केही दिनमा नै गर्न थालेको छ र यसले थप प्रोत्साहन मिलेको छ कृषकहरूलाई र यो पक्कै पनि गुड न्युज हो। हस्त दर्शकवृन्द, यो रमाइलो सन्दर्भसहित आजको गुड न्युजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही रमाइला र पोजिटिभ न्युजहरू छन् भने हामीलाई कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। तबसम्म भने हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला र पोजिटिभ भाइब पनि सेयर गर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।